मात्रै भयो कि होइन, यिनीहरूले मेन अहिले गर्दाखेरि प्रधानमन्त्री त मन्त्री पनि छ त।
उहाँ विश्वासको मत चाहिँ बहुमतले अस्वीकृत भइसकेपछि बहुमत।
अगुवा पैसा नगरी भयो। ओलीकै गाडी हो त। ओली निस्के। ओली र देउबा निस्के आफ्नो नर्मल फोटो ऊ यहाँ छु, अरू पनि निस्के, ओली देउबासँगै अरू पनि निस्के। अहिले त साला पावर भएको भए आउने रहेछ है दाइ। यता हेर्नु ओ कमरेड, दाइ पेस भइसक्यो।
रमेश लेख।
अब यहाँहरू राष्ट्रपति कार्यालयबाट बाहिरिनु भएको छ, के भयो?
सामान्य राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 76(2) बमोजिम नयाँ सरकारको लागि उहाँले आह्वान गर्नुभयो। सो बमोजिम नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट संयुक्त रूपमा नेकपा एमालेका संसदीय दलका नेता, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठनका लागि संयुक्त रूपमा दुई दलले हामीले हस्ताक्षरसहित दाबी पेश गरेका छौँ। त्यसरी दाबी प्रस्तुत गरेर अहिले हामी फिर्ता भयौँ। सामान्य राष्ट्रपतिज्यूले आह्वान गरेको समय सीमाभित्र उहाँले अब नियुक्तिको प्रक्रिया आरम्भ हुनेछ, त्यस पश्चात अन्य प्रक्रियाहरू अगाडि बढ्नेछ।
कङ्ग्रेस र एमाले मात्र हो कि अरू दल पनि छ?
अहिले हामीले नेपाली कांग्रेस र नेकपा एमालेका संसदीय दलका सबै सदस्यहरू गरी कुल 166 जना मान्यजीहरूको हस्ताक्षरसहित हामीले हाम्रो दाबी प्रस्तुत गरेका छौँ। अन्य कतिपय दलहरूको पनि समर्थन छ। उहाँहरूको चाहिँ अब समयक्रममा अब नयाँ सरकार गठनको प्रक्रियामा उहाँहरूको सहभागी समर्थनसहितको रहनेछ। अहिले हस्ताक्षर बुझाउने क्रममा दुई दलको तर्फबाट संसदीय दलका सदस्यहरू कुल 166 सदस्यहरूको हस्ताक्षरसहित हामीले दाबी पेश गरेका छौँ।
राष्ट्रपतिले के आजै नियुक्ति गर्ने खालको सङ्केत केही गर्नुभयो?
अब हामीले हाम्रो तर्फबाट उहाँले आह्वान गरे बमोजिम हामीले हाम्रो दाबी प्रस्तुत गऱ्यौँ। अब सामान्य राष्ट्रपतिज्यूको तर्फबाट अब कहिले नियुक्ति गर्नुहुन्छ, अब यो सामान्यतया पर्सि आइतबार 5 बजेसम्मका लागि हो। त्यसभित्र अब आजै पनि गर्न सक्नुहुनेछ, भोलि गर्न सक्नुहुनेछ, यो चाहिँ उहाँको कुरा भयो। अब उहाँले कहिले गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब हामी प्रतीक्षा गर्छौँ। हामीले हाम्रो तर्फबाट संविधान बमोजिम उहाँले जुन प्रकारले आह्वान गर्नुभयो सोही बमोजिम हामीले हाम्रो दाबी प्रस्तुत गरेका छौँ।
अब यो मन्त्रीहरूको विषयमा चाहिँ प्रधानमन्त्रीसँगै अब फुल फेजमा एकैचोटि सबै मन्त्रीहरू पनि बनाउने चर्चा छ, त्यो बारेमा यहाँको के छलफल भएको छ?
हजुर, हामीले सकेसम्म धेरै चरणहरूमा विगतमा पनि पटक पटक 4, 5, 6, 7 पटकसम्म एक दुईजना एक दुईजना गर्दै मन्त्रीको पूर्णता पाउने, मन्त्रीमण्डलको पूर्णता पाउने जस्तो अवस्था थियो। यो पटक सकेसम्म हामीले अधिकतम सकिन्छ पहिलो चरणबाटै एकमुष्ट मन्त्रीमण्डल गठन गर्ने, नभए पनि दुई चरणमा सकिने गरेको तयारी हुन्छ होला। मेरो विचारमा हामी बढीभन्दा बढी सामान्य प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्दै गर्दाकै क्षणबाटै बढीभन्दा बढी जिम्मेवारीहरू प्रदान गरेर मन्त्रीमण्डलको चाहिँ अधिकतम विस्तार गर्ने गरेको, पूर्णता दिने गरेको हामी त्यसमा छलफलमा छौँ। मेरो विचारमा हामी त्यसै अनुसार अगाडि बढ्छौँ होला, किनभने अहिले मन्त्रालयहरू खाली गरेर जाने स्थिति पनि छैन, विपद धेरै छ। अलिकति छिटो हामीसँग फुर्सदले काम गर्ने समय पनि छैन, हतारमा छिटो छ, समय चाप छ। त्यस कारणले गर्दा हामीले मेरो विचारमा छिटै नै मन्त्रीमण्डलको पूर्णता चाहिँ छिटै सुरुदेखिकै प्रक्रियामै सक्दा पहिलो चरणमै, नहुँदाखेरि पनि दोस्रो चरणबाट गर्छौँ भन्ने लाग्छ हामीलाई।
कांग्रेस एमालेको बिचमा चाहिँ कति कति मन्त्रालयले नै एक प्रकारको सहमति भएको आएको थियो, अब त साना दलहरू पनि थपिए होइन, त्यस कारणले गर्दा अब त्यसमा के अब रिथिङ्क हुने भयो?
हजुर, हामीले यस्तो छ, किनभने राष्ट्रिय सहमतिको सरकार भन्यौँ, कांग्रेस र एमालेको मात्रै हुँदाखेरि 25वटा मन्त्रालयहरू, 22वटा मन्त्रालयहरू एक हिसाबले विभाजन गर्न हामीलाई सजिलै थियो। तथापि पनि अब कतिपय दलहरूले आफ्नो सहभागिता सरकारमा रहने कुरा प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ, सम्बन्धित दलको तर्फबाट निर्णय भइरहेको छ। त्यसकारण सरकारमा रहेर अगाडि बढ्छु भन्ने दलहरूलाई हामी साथ लिएर जान्छौँ। त्यसो हुँदाखेरि अब केही भनेको छलफल भएको भन्दा केही मन्त्रालयहरू घट्न सक्छ ठुला दलहरूले, विशेष गरी कांग्रेस एमालेको तर्फबाट अन्य दलहरूलाई पनि सहभागी गराउँदाखेरि त्यो हुनसक्छ।
तपाईँ त्यो छलफलमा कहिले प्रवेश गर्नुहुन्छ भोलि कि गरिसक्नुभयो कि?
मेरो विचारमा अनौपचारिक एक प्रकारले हामीले गरि नै सकेका छौँ। औपचारिक ढङ्गबाट सार्वजनिक भोलि बेलुका नभए पर्सि, अब नियुक्तिको प्रक्रिया कहिले हुन्छ भन्ने कुराबाट पनि धेरै कुरा अर्थ राख्छ। त्यसकारण भोलि नियुक्ति भयो हुने अवस्था भयो भने भोलि बेलुकै गर्छौँ, अन्यथा अब नियुक्तिको प्रक्रिया सामान्य राष्ट्रपतिजीबाट प्रधानमन्त्रीज्यूको नियुक्तिको प्रक्रिया आरम्भ हुने बित्तिकै तपाईँहरूलाई हामीले के हुने हो भन्ने कुरा हामी प्रश्न ढङ्गले भन्छौँ।
एउटा अन्तिममा चाहिँ यहाँको जुन सहमति भएको भनिएको थियो असार 17 गते, त्यो एकदमै अपारदर्शी भयो।
हजुर हजुर,
हामी
आलोचना गर्ने विषय केही नभएर भनिएको विषय हुन्। जतिखेर समय आउँछ, नयाँ सरकारको गठनको प्रक्रिया बल्ल सुरु हुँदैछ। गठनको प्रक्रिया हुनुभन्दा पहिल्यै हामीले प्रधानमन्त्रीको घोषणा गर्दै हिँड्न पनि भएन। सहमति यस अनुसारको छ भन्न पर्यो। त्यस आधारबाट एउटा बुँदा आज कार्यान्वयन गर्यो, दुनियाँले थाहा पाइहाल्नुभयो। भोलिदेखि समयक्रममा हामी प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया सँगसँगै दुई दल लगायत अन्य दलहरूको पनि सरकारमा सहभागिता भएसँगै न्यूनतम सरकारको न्यूनतम साझा कार्यक्रम के हो भन्ने कुराको दस्तावेज पनि हामी सार्वजनिक गर्छौँ। 17 गते हामीले के निर्णय गरेका थियौँ भन्ने कुरा पनि सार्वजनिक गर्छौँ। उहाँहरूले जुन ढङ्गले छिटै चाहना गर्नुभएको थियो, तर हामी चाहिँ प्रक्रिया जतिखेर हामीले सार्वजनिक गर्नुपर्ने हो त्यति नै खेर रित अङ्ग पुर्याएरै हामी सार्वजनिक गर्छौँ। हस्, धेरै धन्यवाद छ यहाँहरूलाई।
हस्, thank you, thank you, thank you, thank you.
नमस्कार सर।
दर्शकवृन्द, उहाँ।
ओके, हस्, भोलि ल, हस्, हस्, नमस्कार, हस्, thank you. ए हजुर सर, ए हजुर, ए ए ए महाराज हुन्छ पछि ल, अमर सर पछि गर्नु। हस्, thank you.